इजी, यो एउटा सजिलो काम हो भन्दा हामीले it is the not easy task. Easy आईबाट सुरु भयो नि, ओके, एइआइओयुबाट सुरु भयो, त्यसै गरी साउन्ड पनि आई भयो। सो यो इजी टास्क भन्ने भयो त। ल प्रिया म्याम, मैले हजुरलाई कोर्स दिएँ है त। Priya and Santosh.
Okay, sir.
I have made you co-host. Okay. Okay. Next one, it is an easy task. It is an easy task. It is an task. पोसाक हो, यो एउटा पोसाक हो भन्दा के हुन्छ? It is
It is a uniform.
यहाँ हामीले युनिफर्म भन्दा युएनआइएफओआरएम युनिफर्म, यदि एइआइओयुबाट सुरु छ र त्यसको सुरु उच्चारण यु अथवा वा भयो भने we should use a, हामीले अको प्रयोग गर्नुपर्छ। जस्तो अ युनिफर्म, युएनआइएफओआरएम युनिफर्म।
Uniform.
त्यसै गरेर अ युएनआइटिवाई
University.
युएनआइभिइआरएसआइटिवाई युनिभर्सिटी। त्यसै
Universal.
A universal अथवा a useful book.
Okay.
USE FUL useful, useful book. Okay, यस्तो खालको वर्डहरू। त्यसै गरेर a utensil, UTEN SIL utensil, a EWER ewer, यस्तो वर्डहरू छ नि। अ इडब्लुई you, okay, a, त्यसै गरेर अ इयुआरओपिएन इयुआरओपिएन
European.
Boy, girl and so on. यस्तो अवस्थामा हामीले भावल लेटरबाट सुरु भए पनि, भावल लेटरबाट सुरु भए पनि हामीले यु अथवा वा उच्चारण आयो भने अको प्रयोग गर्छौँ, होइन? यु अथवा वा उच्चारण आयो। जस्तो कहिलेकाहीँ a ONE one rupee RUPE one rupee note, होइन र? एक रुपियाँको नोट भन्नु पऱ्यो भने त्यसरी a one legged LEGGED one legged man, यस्तो यु अथवा वा आउने बित्तिकै हामीले अको प्रयोग गर्नुपर्ने हुन्छ। ओके, सो अ अ अ युबाट आउनु पर्यो। अ युटेन्सिल भयो, होइन? अ अको प्रयोग गर्यो। यसरी हामीले अको प्रयोग गर्छौँ। युनिफर्म, जसरी it is a uniform, यो एउटा पोसाक हो भन्यौँ हामीले। त्यसरी it is a uniform भन्यौँ। यसै गरी हामीले a unity, we have a unity, हामीसँग एकता छ। जस्तो ऊ एउटा युनिभर्सिटी बोय हो भन्दा के भन्छ? He is a university boy. Okay, okay, he is a university boy. This is a useful book. This is a useful book. A useful book, a utensil. के उनले एउटा युटेन्सिल भाँडो किनिन् भन्दा के भन्ने? के उनले एउटा भाँडो किनिन्? Did she buy a utensil? अथवा did he buy a ewer? Okay, did he have a, does he have a ewer? European boy, a one rupee note, a one-legged man, and so on. So यसरी हामीले अको प्रयोग गर्छौँ है त। यो हामीले त्योभन्दा अगाडि यो रुलमा पनि छ यो कुराहरू। नेक्स्ट वान, हरिणहरू चरिरहेका छन् भन्दा हामीले के भन्छौँ? हरिणहरू चरिरहेका छन्। ओके, हरिणहरू चरिरहेका छन्।
The deer are
Okay, the deer are
grazing.
Grazing.
हामीले अ डियर भन्दा एउटा हरिण, the dear भनेको हरिणहरू भन्ने अर्थ हुन्छ। सो यहाँ आर भएको कारणले the dear are grazing. तर सबैमा हुँदैन नि, जस्तो द लाग्दैमा सबैमा the लाग्दैमा प्लुरल हुने होइन, तर केही वर्डहरू छन् होइन, जस्तो केही वर्डहरू छ, ती वर्डहरूमा जस्तो केही चार पाँचवटा वर्डहरू छ जसको सिङ्गुलर र प्लुरलमा एउटै फर्म हुन्छ। जस्तो ती वर्डहरू भनेको डिइआर डियर, डिइआर डियर, अर्को एसडब्लुआइएनई स्वाइन, डियर भनेको हरिण, स्वाइन भनेको सुँगुर, एफआइएसएच फिस, एसएचइपी सिप। यो वर्डहरू, these words are similar or they have similar form in the plural also. These words are not changed in plural. Plural form मा जाँदा यो वर्डहरू चेन्ज हुँदैन। जस्तो अ डियर भन्दा पनि हामीले a deer, a deer, two deer, यहाँ पनि टु डियर भन्दा पनि यहाँ एस हुँदैन, या अ डियर, टु डियर। त्यसरी एउटा सुँगुर भन्दा हामीले एसडब्लुआइएनई स्वाइन, अ स्वाइन, दुईटा सुँगुर भन्दा टु स्वाइन अथवा मेनी स्वाइन, धेरै सुँगुरहरू भन्दा मेनी एसडब्लुआइएनई स्वाइन हुने गर्छ। र sometimes when they are used as subject, यदि सब्जेक्टको रूपमा प्रयोग गरियो भने अ डियर भयो भने सिङ्गुलर हुन्छ, the dear हुँदा प्लुरल हुन्छ। अर्थात् a deer is grazing, the deer are grazing. हरिणहरू चरिरहेका छन् भन्दा the deer are grazing. त्यस तिमी एक घन्टा ढिलो आयौ, के हुन्छ? You came
You came an hour late.
An hour late. Okay, किन यहाँ एन भयो Santosh sir? Why do use an here? You came an hour late. Why do use an here?
N N
H silent भएर। ओके, कारण के हो त? What's the reason? H silent. H लेख्दाखेरि मात्रै आउँछ, उच्चारण आउँदैन। त्यस कारणले एच उच्चारणमा नआएपछि एचको पछाडि के हुन्छ? एचको पछाडि लगभग सधैँ ओ नै हुन्छ, ओ को प्रयोग हुन्छ। So O, what is O? O is vowel. O vowel भयो होइन र? ओ त भावल भयो नि त, त्यस कारणले एन भयो। त्यसै नेक्स्ट थिङ, नेक्स्ट वान, राहुलले एउटा छाता हरायो। राहुलले एउटा छाता हरायो भन्दा हामीले के हुन्छ होला? Rahul
Rahul lost an umbrella.
Umbrella, yeah, Rahul lost an umbrella. राहुलले एउटा छाता हरायो भन्दा Rahul lost an umbrella. Rahul lost an umbrella.
Umbrella.
राहुलले एउटा छाता हरायो। तिमी त्यही मानिस हौ जसले यो गर्न सक्छौ।
You are the man who can do it.
You are the man. You are the man who can. You are the man.
Who can do it.
Okay, why do you use the here? You are the man.
पछाडि who अन्त
Who can do.
Can do it यसलाई डिफाइन गरेको छ। So you are the man who can do it. तिमी त्यही मानिस हौ जसले गर्न सक्छौ। ऊ इन्जिन मर्मत गर्ने व्यक्ति हो। ऊ इन्जिन मर्मत गर्ने व्यक्ति हो। के हुन्छ? ऊ इन्जिनको मर्मत गर्ने।
He is a engine mender.
Engine mender. R N I को ई भयो नि त, इन्जिन भन्दा ई आयो, भावल, भावल लेटर छ नि।
ए अँ त, an engine mender.
वा आएमा मात्रै हामीले यु अथवा वा आयो, एई आयो, युबाट सुरु भए तापनि सुरु उच्चारण यु अथवा वा भएमा अ गर्ने हो। यो कुरा हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। के गर्ने हामीले? एई आयो, युबाट सुरु भयो, तर के भयो त? सुरु उच्चारण यु अथवा वा छ भने we should use a. यो कुरा हामीले ख्याल गर्नु पर्यो। कुनै पनि नाउन, कुनै पनि काउन्टेबल सिङ्गुलर नाउन भन्छ, COUNTABLE, countable singular noun, गन्न सकिने हुनु पर्यो, सिङ्गुलर नाउन हुनु पर्यो। यसको अगाडि हामीले अ र ओके, एआइओयुबाट सुरु भएको छ भने एइआइओयुबाट सुरु भएको छ भने के गर्ने हो? एनको प्रयोग गर्ने हो। तर एइआइओयुको उच्चारण यु अथवा वा भएमा फेरि के गर्ने हो? अ। एइआइओयु बाहेक अरूबाट सुरु भयो, एइआइओयु बाहेक अरू अक्षर छ नि, अरूबाट सुरु भयो भने हामीले अको प्रयोग गर्नु। एइआइओयुबाट सुरु भयो भने एन प्रयोग गर्ने। एइआइओयुबाट सुरु भयो तर यु अथवा वा उच्चारण भयो भने फेरि अको प्रयोग गर्नु पर्यो। बाँकी एइआइओयु बाहेक अरू अक्षरबाट सुरु हुन्छ भने एबिसिडीका 26वटा अक्षरहरूमध्ये यो 5 बाहेक अरू अक्षरबाट सुरु हुन्छ कुनै नाउन, त्यो पनि काउन्टेबल गर्न सकिने हुनु पर्यो, सिङ्गल हुनु पर्यो। त्यस्तो नाउनको अगाडि हामीले अको प्रयोग गर्ने हो। So this is the rule to use a or an. A र एनको प्रयोग गर्ने यो नै हो। जस्तो अब यहाँ इएनजिआइएन इन्जिन त सिधै ईबाट सुरु भयो नि त, यहाँ त एन लागिहाल्यो होइन, ईबाट सुरु भयो। त्यसै गरी यु अथवा वा उच्चारण आयो भने मात्रै अ गर्नु पर्यो। हामीले अन्डा खायौँ तर अन्डा खराब थियो।
We ate egg, but egg was bad.
But यहाँनिर what do we do? Yes, very good. यहाँनिर केही पनि हुँदैन। We ate egg. We ate egg. हामीले अन्डा खायौँ। But the egg, but what? The egg.
The egg was bad.
अन्डा तबसम्म एन एग हुन्छ जबसम्म यो काँचो हुन्छ। अन्डा जबसम्म एन एग हुन्छ जबसम्म यो काँचो हुन्छ
N A
है त।
A
यसलाई हामीले चाहे फ्राई गरौँ अथवा यसलाई हामीले बोइल गरौँ, बोइल गरिसकेपछि पनि यो एन हटिहाल्छ। We at egg मात्र भन्नुपर्छ, एट एन एग भन्ने होइन। फेरि यहाँ we भनेको छ होइन, we भनेपछि त धेरैजनाले भनेपछि त यहाँ एन एग भन्ने कुरै भएन। एउटा अन्डा कतिजनाले खानु, कहिलेकाहीँ बाँडेर खाने हुनसक्छ, त्यस्तोमा पनि हामीले एन एग त हुँदै हुँदैन। अर्थात् we at egg मात्रै भन्नुपर्छ अथवा I it egg मात्र भन्नुपर्छ हामीले। जस्तो हामीले I buy an egg हुनसक्छ नि फेरि, जस्तो अन्डा किनिन्छ नि त, I buy an यो, तर अन्डा त्यसलाई हामीले अब घरमा ल्याएर उसिनेर अथवा त्यसलाई जसरी पनि हामीले खाने तयारीमा छौँ भने I it, म खान्छु भन्ने बित्तिकै यहाँ एन एग भन्नु पर्दैन, अब भन्नु हुँदैन।
An egg.
I eat an egg किन नभन्ने त?
I eat
I eat egg
काँचो अन्डा नखाने भएर।
काँचो अन्डा खाए पनि फुटाल्दा त्यो एन हुँदैन नि त होइन? फुटालिसकेपछि त अनकाउन्टेबल भयो। सिधै कि निलेर खानु पर्यो, पुरै नफुटालेरै निल्न पर्यो, त्यो त सम्भव हुन्न। त्यसैले I eat egg मात्र भन्ने, I eat an egg हुँदैन, I buy an egg हुँदैन। काँचो अन्डालाई चाहिँ एन लगाउन सकिन्छ।
राख्नु।
We ate, but egg was bad.
तिन बसेको तैँले त हराउँछ त्यसले।
Private sound आयो विथ माया म्याम। ल ओके प्लिज। ऊ परिवारको उपयोगी सदस्य हो।
He is a useful member of the family.
के प्रयोग नगर्ने?
केही प्रयोग नगर्ने सर।
किन होला? He is
के एउटा केही नि भने छैन अनि युजफुल।
मेम्बर भनेपछि त्यो त नाउन फ्रेज भयो। त्यो त नाउन फ्रेज भयो। त्यस कारणले हामीले he is a useful member गर्नु पर्यो। He is a useful member of the family. He is a useful member of the family. परिवारको ऊ एउटा युजफुल मेम्बर। जस्तो युजफुल बुक भनेको थियो नि हामीले, जस्तो this is a useful book भन्ने थियो नि एउटा, this useful book थियो र यो किताब हो लाग्छ।
This is थियो सर।
Useful book, this is a book, this is a useful book कस्तो हुन्छ?
ए अँ त सर, this is books मात्रै छ।
This is an भएन, एन चाहिँ गर्न मिलेन किनभने युको उच्चारण यहाँ यु भयो।
यु।
अथवा वा आउने बित्तिकै यो कन्सोनेन्ट भइहाल्छ। के तिम्रो बुवाले एकतर्फी टिकट किन्नुभयो? Did your father buy dot one way ticket? के होला?
A one way.
A one way ticket. किन अ?
ओ अन भनेको अब क का के को उच्चारण भएर वा वा उच्चारण भएर।
ओ फर वा भयो।
वा भएर।
यु अथवा वा आउने बित्तिकै हामीले के गर्ने भनेको छौँ? यहाँ बोर्डमै छ।
अ।
के आयो? युबाट सुरु भयो भने एन हो खास गर्ने, तर यु अथवा वा सुरु उच्चारण भयो भने अ गर्ने। सो हामीले वान भन्दा ओ यानि वान वे भन्दा अको प्रयोग गर्ने। ल, answer this questions. What is our national flower? यो त हजुरहरू सबैले लेख्नु भएको छ। What is our national flower? यसलाई दुई तरिकाले आन्सर लेख्न सक्छौँ। Rhododendron is our national animal भन्न, नेसनल फ्लावर पनि भन्न सक्छौँ हामीले, अथवा we can write our national flower, our national flower.
Our national flower is Rhododendron.
Our national flower is Is
Rhododendron. कस्तो अप्ठ्यारो pronunciation.
D N D R. Rhododendron.
Rhododendron.
National flower is rhododendron.
Rhododendron. Oh my God.
Our national flower is rhododendron. In which province do you live? I live in भनेर आफ्नो प्रोभिन्सको नेम लेख्नु पर्यो, होइन र? I live in प्रोभिन्सको name लेख्नु पर्यो।
Yes, sir.
How many local levels are there in our country? How many local levels?
753.
There are 753
53.
Local levels in my country, local levels in our country.
In our country.
Okay, in our country. Next, who is the president of our country?
Ramchandra Paudel is the president in our country.
Ramchandra Paudel.
Okay, very good. Ramchandra Paudel.
Is the president in our country.
Ramchandra Paudel. Paudel. Paudel is the president of our country. President of our country. Where was Buddha born? Where was
Buddha was born in Lumbini, Nepal.
Born in Lumbini, Nepal.
Yes, Buddha was born
Born in Lumbini, Nepal.
Lumbini, Nepal. Yeah, very good. Lumbini, Nepal. Buddha was born in Lumbini, Nepal. What is the highest peak in the world?
The highest peak in the world, Mount Everest.
Mount Everest is the highest peak in the world.
Mount Everest is the भन्दा पनि हुन्छ। The highest peak in the world, highest peak in the world, Mount Everest को अगाडि the लाग्दैन।
लाग्दैन भन्नु भएन sir?
The highest peak in the world is, okay, Mount Everest.
Mount Everest.
Mount Everest.
Mount Everest.
Which country lies in the north of Nepal? Which country lies?
China lies in
China.
China.
China country is the north of Nepal.
China lies in the north of
China country भन्नु पर्दैन, चाइना कन्ट्री भन्नु पर्दैन है त।
China is north of Nepal.
China lies भन्नु। China
China lies in the north of Nepal.
Lies. Oh. China lies in the north of Nepal.
Nepal. China lies in the north of Nepal.
Nepal.
ल, यो आजको होमवर्क। एनी कन्फ्युजन? यसमा केही क्वेसन्स छ भने हजुरहरूले राख्न सक्नुहुन्छ। ल, ओके, homework solution, homework LUTION, homework solution. Okay, please. ल, हिजो हामीले के के पढ्दै थियौँ? एब्रिभिएसनमा थियौँ हामी। ओके,
Yes, sir.
एब्रिभिएसनमा आर्टिकल्सको प्रयोग कसरी गरिन्छ? एब्रिभिएसन।
एब्रिभिएसन भनेको के होला? संक्षिप्त शब्दहरू भन्छौँ नि हामीले। एब्रिभिएसन संक्षिप्त शब्दहरू, संक्षिप्त शब्दहरूको अगाडि अ गर्ने कि एन गर्ने भन्ने कुरा कसरी निर्धारण हुन्छ संक्षिप्त शब्दहरूमा? एब्रिभिएसन संक्षिप्त शब्दको फर्स्ट साउन्ड यदि कन्सोनेन्ट भएमा, अ र भवल भएमा एनको प्रयोग गरिन्छ। जस्तो he is a BBC reporter. हामी कसरी पत्ता लगाउँछौँ त यो एब्रिभिएसनको रुलहरू भन्दा, जस्तो when we talk about abbreviations, जब हामीले एब्रिभिएसनको बारेमा कुरा गर्छौँ, when we talk about abbreviations, abbreviation भन्ने बित्तिकै हामीले संक्षिप्त शब्दहरू जसको फुल फर्म हुने गर्छ, प्रत्येक अक्षर प्रत्येक लेटरको फुल फर्म हुने गर्दछ। ओके, प्रत्येक लेटरको फुल फर्म हुने गर्दछ भन्नाले एब्रिभिएसनमा every letter has its full form, प्रत्येक अक्षरको फुल फर्म हुने गर्दछ। जस्तो एब्रिभिएसन ABBREVIATION, abbreviation भनेको संक्षिप्त शब्द, संक्षिप्त शब्द भन्ने बुझ्छौँ हामी। एब्रिभिएसन भन्नाले हामीले संक्षिप्त शब्द भन्ने बुझ्छौँ। एन्ड इन एब्रिभिएसन, एब्रिभिएसनमा हामीले फर्स्ट साउन्डलाई हामीले हेर्नुपर्ने हुन्छ। एब्रिभिएसनको first sound, if the first sound is vowel, यदि फर्स्ट साउन्ड भावल छ भने we should use an, हामीले एनको प्रयोग गर्नुपर्छ। यदि फर्स्ट साउन्ड कन्सोनेन्ट छ, फर्स्ट साउन्ड यदि कन्सोनेन्ट छ भने अको प्रयोग गर्नु। फर्स्ट साउन्ड कन्सोनेन्ट छ भने we should use a. जस्तो कस्तो अवस्थामा एन, कस्तो अवस्थामा अ। एब्रिभिएसन भन्ने बित्तिकै हामीले जस्तो फ्रिक्वेन्सी मेगाहर्ज भन्छ, के भन्छ, एफएम एउटा एब्रिभिएसन भयो। जस्तो he is FM worker भन्नु पर्यो, उहाँ एउटा एफएममा काम गर्ने व्यक्ति हो भन्नु पर्यो। अब यो एफएम भन्ने वर्ड, this is abbreviation, यो वर्ड एब्रिभिएसनमा पर्छ। यस्तो वर्डलाई हामी के भन्छौँ? एब्रिभिएसन, ABBREVIATION, abbreviation, एब्रिभिएसनमा पर्छ। यो संक्षिप्त शब्द भन्छौँ हामी जसलाई। This word is abbreviation, संक्षिप्त शब्द भन्छौँ। अब हामीले अ लगाउने कि एन लगाउने कसरी निर्धारण हुन्छ? What do use here? He is FM. हामीले एफएम भन्दा त ए यहाँ सुरुमा दुईटा साउन्ड छ नि, यो एफ भन्ने अक्षरमा दुईटा साउन्ड छ, ए र फ मिलेर यो एफ भनेको छ। सो यस्तो अवस्थामा यो सुरुको ए त भावल भयो नि, हो यो भावल भएको कारणले गर्दा he is an FM worker भन्नुपर्छ। ए फ दुईवटा साउन्ड, एफ भन्दा यहाँ सुरुमा ए आयो, आफ्टर that फ भयो, त्यस कारण यो ए भनेको त भावल साउन्ड हो, भावल भयो, त्यस कारणले हामीले he is an FM worker भन्ने हो। He is an FM worker, ऊ एफएम वर्कर हो भन्दा हामीले he is an FM worker हो। त्यसै गरेर अब कहिलेकाहीँ एफएममा काम गर्ने व्यक्ति त एफएम वर्कर भयो। अब हामीले she is dot dot BBC reporter, एफएममा काम गर्नेलाई एफएम वर्कर भन्न पर्यो। बीबीसीमा काम गर्ने बीबीसी संवाददातालाई के भन्ने? She is a BBC reporter भन्ने कि एन बीबीसी रिपोर्टर भन्ने त? A BBC reporter, N BBC reporter,
A
BBC reporter.
A BBC reporter. या जस्तो यो बी भन्ने जुन लेटर छ, फर्स्ट लेटर, यसलाई हामीले बी भन्ने बित्तिकै सुरुमै ब साउन्ड आयो। ब भनेको त होइन, ब भनेको त यो क ख को ब भयो होइन, अ आ इ भयो भने पो भावल साउन्ड हुन्छ। ब सुरुमै ब दुईवटा ओठ हामीले टच भइहाल्यो भने यस्तो अवस्थामा यो कन्सोनेन्ट हुन्छ।
कन्सोनेन्ट हुन्छ। सो हामीले यहाँ एफ भन्दा, एफएम भन्दा यो एफमा ए र फ मिलेर एफ बन्यो। सुरुमा ए आएकोले यो भावल भयो। An FM worker, she is a BBC reporter भन्नुपर्ने हुन्छ। उनी एउटा बिबिसी रिपोर्टर हुन् भन्दा she is a BBC reporter. त्यसै गरी हिज, जस्तो रमेश इज भन्नु पर्ला, रमेश is DSP के हुन्छ? अ हुन्छ कि एन हुन्छ? डी, डी आउने बित्तिकै के भयो? यो पनि कन्सोनेन्ट भइहाल्यो, डडाटी। सो यहाँ हामीले a, Ramesh is a DSP. मानौँ अब महेश भन्ने व्यक्ति को हो त? एसपी हो। महेश is dot SP के भन्ने? अ भन्ने कि एन भन्ने? What do use here? Ramesh is a SP or Mahesh is an SP? What do use here?
A.
अब हामीले सुरुमा यो एसलाई हेर्नु पर्यो।
NSP.
यहाँ कतिवटा साउन्ड छ? पहिला ए छ अनि स छ नि यहाँ। एसपी भन्दा त सुरुमा ए आयो नि त।
Yes, sir.
हामीले NS NSP, Mahesh एउटा एसपी हो।
Mahesh is an SP.
Mahesh is an SP. यसरी हामीले एब्रिभिएसनमा फर्स्ट साउन्ड यदि भवल छ भने, फर्स्ट साउन्ड यदि ए छ भने हामीले एन गर्नु पर्यो। जस्तो he is an FM worker, she is a BBC reporter, Ramesh is a DSP, Mahesh is an SP. अर्थात् यो रुल एब्रिभिएसनमा मात्रै लागु हुन्छ। अब हामीले भवल साउन्ड भनेको र कन्सोनेन्ट साउन्ड भनेको, खासमा भवल साउन्ड भनेको हामीले अ, आ, इ, उ भन्ने हुन्छ नि, यस्तो कुनै कतै टच नगरेर हामीले उच्चारण गर्न सक्यौँ without using our speech organs, अथवा हाम्रो कुनै पनि यो लिप्स, ओठहरू प्रयोग नगरेर, यो टङ्स, जिब्रो पनि नचलाएर, कुनै ओठ नजुधाएर, जिब्रोले कतै टच नगरेर उच्चारण हुने साउन्डलाई खास भवल साउन्ड भन्छ। अ, आ, इ, उ, ई, उ, ऊ, ए, ऐ, ओ, औ हो, यिनीहरू भवल साउन्ड हुन्छ। र कन्सोनेन्ट साउन्ड भनेको, व्यञ्जन भनेको अलिकति फ्रिक्सन हुनुपर्छ। कन्सोनेन्ट साउन्ड भनेको कहीँ न कहीँ जिब्रोले टच गर्नुपर्छ, ओठ छुनुपर्छ, ओठ एकअर्कामा मिल्नुपर्छ, कतै न कतै स्पिच अर्गान्स, हाम्रा बोल्दाखेरि प्रयोग हुने अङ्गहरू, जो मुखभित्रको अङ्गहरू हुन्छ, यो कहीँ न कहीँ घर्षण हुनुपर्छ, कहीँ न कहीँ टच गर्नुपर्छ, जिब्रोले टच गर्नुपर्छ अथवा अरू अरू भागहरू चल्न पर्छ। जस्तो क भन्ने बित्तिकै जिब्रोले माथि छुनै पर्छ। ख, ग, घ भन्ने बित्तिकै यस्ता साउन्डहरू, क, ख, ग, घ जस्ता साउन्डहरूलाई हामीले कन्सोनेन्ट साउन्ड भन्छौँ। कन्सोनेन्ट साउन्डमा जिब्रो चलाई नचलाइकन कन्सोनेन्ट साउन्ड उच्चारण गर्न सकिँदैन, होइन? ओठ नचलाइकन कन्सोनेन्ट साउन्ड उच्चारण गर्न सकिँदैन। त्यस कारणले केही न केही उच्चारण गर्दा घर्षण, भित्र मुखमा केही न केही घर्षण भयो भने त्यस्तो साउन्ड कन्सोनेन्ट साउन्ड हो, व्यञ्जन वर्ण हो। र विदाउट फ्रिक्सन, कुनै घर्षण बिना स्वस्फूर्त रूपमा उच्चारण गर्न सकिन्छ भने त्यस्तो साउन्डलाई हामीले भावल साउन्ड भन्छौँ। जस्तो हामीले अहिले आयो नि, जस्तो ऊ चाहिँ एमए विद्यार्थी हो। He is dot dot MEd student, he is dot dot MEd student. र जस्तो राम इज, जस्तो ही नभनेर राम भनौँ न ल, Ram is dot dot MEd student. Hari चाहिँ के हो त? Hari is dot dot BEd student. Ram is dot dot MEd student के होला? अ हुन्छ कि एन हुन्छ यहाँ?
एन हुन्छ सर।
एन हुन्छ। किन एन भयो भन्दा एम एड भन्दाखेरि त यहाँ दुईटा साउन्ड छ नि त एममा।
एम।
हेर, एम एड भन्दा यहाँ कतिवटा साउन्ड भयो होला? हेर्नुहोस् त, ए र म साउन्ड भएन र भने, अनि सुरु साउन्ड ए भनेको त भावल भएन र?
भयो।
भयो नि त। त्यस कारणले यहाँ एम एड स्टुडेन्ट भन्दा पहिला ए साउन्ड अनि म साउन्ड छ। तर यहाँ हरि is BEd student भन्दा सुरुमै ब आइहाल्यो, ओठ छोइहाल्यो क्या, कन्सोनेन्ट भइहाल्यो। बी भनेपछि माथिल्लो र तल्लो ओठ जुधिहाल्छ भनेपछि त्यहाँनिर एउटा घर्षण भइहाल्यो, फ्रिक्सन भइहाल्यो। बी भन्ने बित्तिकै त बी त भावल साउन्ड होइन, होइन?
बी त भवल साउन्ड होइन, कका किकी खका खिकी गगा गिगी घगा घिगी बबा बिबी यिनीहरू त भवा बिबी भन्यो भने त भवल साउन्ड हुँदैन, कन्सोनेन्ट साउन्ड हुन्छ। त्यस कारण यहाँ अब हामीले अ गर्नु परेको हो। यहाँ हामीले के गर्नु पर्यो? He is a BEd student गर्नु परेको हो। जस्तो Ram is an MEd student, Hari is a BEd student. अथवा कहिलेकाहीँ राम is an MEd, अब यहाँ यो पनि हटाइदिन सक्छौँ। राम एमएड हो भने हरि बिएड हो। राम एमएड हो, हरि बिएड हो भन्नु पर्यो भने Ram is an MEd, Hari is a BEd मात्र पनि भन्न सक्छौँ। अनि तपाईँ के हो नि भन्दा I am an SE, म चाहिँ एसई हो, I am an SE यस्तो पनि भन्न सक्यो। Ram is an MEd, Hari is a BEd, I am an SE. अथवा कहिले अझै पुरानो हुनुहुन्छ भने, हामी पुरानो छौँ भने एन एसएलसी। ऊ चाहिँ एमएड हो, राम एमएड हो, हरि बिएड हो, म एसएलसी हो भन्दा I am an SLC. अब यो I am an SLC भन्दा किन एन भयो भन्दा यहाँ पनि एस भन्दाखेरि के भयो, एउटा ए र अर्को स साउन्ड छ, सुरुमा ए आएको कारणले गर्दा I am an SLC भयो है त। Are you clear on it?
Yes, sir.
एब्रिभिएसनमा यो अलिकति महत्त्वपूर्ण छ। Dhanbahadur sir, are you clear?
Yes, sir. Good evening, sir.
Good evening sir. ल, हिजो हजुरले क्वेसन उठाउनु भएको थियो, यो महत्त्वपूर्ण रहेछ भन्नुभएको थियो, मैले आज भने। हजुरहरूले यो पिन गर्नुभएको छैन भने भिडियो पिन गर्नु होला है त, बोर्ड पिन गर्नुभयो भने सजिलो हुन्छ।
I have been, sir.
Okay.
Okay, sir.
यो पिन गर्नु होला, यदि भयो त्यसो भयो भने सजिलो हुनेछ। यही नै भन्न खोजेको, यही नै हो। Yesterday we studied it, हामीले हिजो पनि अध्ययन गऱ्यौँ। अब यहाँनिर यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा के भनेको छ, 3 नम्बर हेर्नुहोस् त, एब्रिभिएसन संक्षिप्त शब्दको फर्स्ट साउन्ड, संक्षिप्त शब्दको फर्स्ट साउन्ड यदि कन्सोनेन्ट भएमा अ र भावल भएमा एनको प्रयोग गरिन्छ। He is a BBC reporter, B भन्दा कन्सोनेन्ट भयो। She is an FM.
F M A R E.
He is a BBC reporter, यहाँ अ भयो भने बी, यहाँ बी साउन्ड आयो, अ भन्नु गर्नु पर्यो। She is an FM worker, हामीले अ र एन राख्नु पर्दा एफ भन्दा A sound consonant sorry vowel भयो। एफएम वर्कर, यहाँ दुईवटा साउन्ड छ, एफएम ए र फ साउन्ड छ, ए भावल भएकोले एफएम वर्करको अगाडि एन भयो। Ramesh is a DSP, D sound आयो, अ लाग्यो। Mahesh is an SP, SP भन्दा सुरुमा ए र स साउन्ड, ए साउन्ड आयो, ए भावल हो, त्यसैले एनएसपी भन्दाखेरि महेश is dot dot एसपीमा NSP हुन्छ। त्यसरी एचएम भनेको हेडमास्टर, she is an HM, उहाँ हेडमास्टर हुनुहुन्छ भन्दा एनएचएम भन्नु पर्यो। He was an LDO, L भन्दा पनि सुरुमा ए साउन्ड आयो, एन लाग्यो। She is a CDO, C consonant भयो, अ लाग्यो। He is an A MP, M सुरु साउन्ड एम ए आयो, सो एन भयो। Sita is an SE student, SE भन्दा पनि सुरुमा ए आयो, त्यसैले एन लाग्यो। He is an MA, ऊ एमए हो भन्दा यहाँ एम, यहाँ एन लाग्यो। She is a BA, B आयो, बिए भन्दाखेरि यहाँ के भयो, अ बिए भयो। अर्को हामीले अको प्रयोग कहाँ कहाँ गर्छौँ त ल। Okay, a plus collective noun plus of छ भने हामीले अको प्रयोग। ओके ल, okay one of you please. ल okay please, Sushant 710 please, you can unmute.
Yes sir.
ल, अ ग्रुप अफ स्टुडेन्ट्स भन्ने छ नि यहाँ। ओके
हजुर सर, हजुर सर।
जस्तो कलेक्टिभ नाउन अघि हामीले a group of students, a herd of sheep, a gang of boys, okay यसलाई रिड गर्न सक्नुहुन्छ सर सरस्वती हजुरले?
ओके सर, स्टार्ट गरौँ 4 नम्बरबाट सर।
हस् हस्, हजुर, 4 number.
A plus collective noun plus of, a group of student, a herd of sheep, a gang of boys. प्रतिको अर्थमा दर जनाउन एएन को प्रयोग गरिन्छ। प्रति लिटर 80 रुपैयाँ, Rs 80 a liter, 80 a liter. I bought kerosene at Rs 80 a liter. प्रति लिटर, प्रति मिटर 500 रुपैयाँ, आरएस
भनेको मट्टीतेल हो।
500 a meter. आलुहरू प्रति किलो 500 रुपैयाँमा बेचिन्छ। Potato are sold at Rs 50 रुपैयाँमा बेचिन्छ। Potato are sold at R 50 a kilo. आश्चर्य व्यक्त गर्दा ANN. What a beautiful girl, such a lovely place. How plus एडजेक्टिभसँग AN को प्रयोग गरिन्छ। What a beautiful girl, such an accident, such a nice place, how nice a book, what a nice book. Some expansion, केही अभिव्यक्तिहरूसँग एएन को प्रयोग गरिन्छ। मैले एउटा गल्ती गरेँ। I committed a mistake. Once upon a time, twice a day, tell a lie, give me a hand, once a day, an amazing moment. Unit of
दिनमा दुई पटक, म दिनमा दुई पटक खाना खान्छु भन्दा के भन्ने? म दिनमा दुई पटक अथवा तिन पटक खाना खान्छु भन्दा, दुई पटक खाना खान्छु।
दिनमा दुई पटक।
I eat food.
I eat food.
Food three time हुन्छ।
Twice a day.
Twice a day.
A twice.
Twice a day. Twice a day. I eat food twice a day.
म झुटो बोल्दिनँ भन्नुपर्दा I don't tell a
I don't tell A lie.
Tell a lie.
I don't tell a lie.
Lie.
झुटो बोल्दिनँ भन्नुपर्दा हामीले I tell a lie भन्न सक्छौँ।
Yes. Yes.
Okay. Okay, please, next, number 8.
Okay. Units of day. दिनको एकाइ अघि इन भएमा the, on भएमा एएन र एट भएमा आर्टिकलको प्रयोग गरिँदैन। In plus the plus unit of day, on plus AN plus unit of day, at plus no article plus unit of day.
Okay, अब युनिट्स अफ डे दिएको छ।
Yes sir. Dawn मिरमिरे उज्यालो।
यसलाई डोन भनिन्छ, DAWN।
Dome, dome, yes sir. Morning बिहान, नुन मध्याह्न, आफ्टरनुन दिउँसो।
अरू पनि छ।
इभिनिङ साँझ, डस्क
Dusk.
Dusk, twilight.
Twilight.
Twilight साँझको झिसमिसे, नाइट राति, मिडनाइट मध्यरात। ऊ मिरमिरेमा। Yes sir.
These are parts of day, okay? How many parts of day? Dawn,
Dawn, morning, noon, afternoon,
noon, evening,
evening,
dusk, night, twilight, night,
dusk, twilight, night, midnight.
मध्यरात। So these are parts of day. यिनीहरू पार्ट्स अफ डे अथवा युनिट्स अफ डे हो। यिनीहरूको अगाडि यदि इन छ भने हामीले we should use the. जस्तो in the morning, in the dawn, in the morning, on a morning, त्यसै गरी एट मर्निङ, नो आर्टिकल भन्छ। एट छ भने प्रिपोजिसनले असर गर्छ यहाँ। Preposition, which preposition is there? यो parts of units of day अघि इन भएमा the, on भएमा अएन र एट भएमा आर्टिकलको प्रयोग गरिँदैन। ल, ऊ मिरमिरेमा बिउजियो भन्दा हामीले तिन तरिकाले भन्न सक्छौँ। के के रहेछ त्यो? What can How can we express it?
He wake up in the dawn.
Wake up in the dawn. He
On.
Wake up on a dawn.
On.
He wake up at dawn.
Awoke at dawn.
Dawn.
यो भन्दा हामीले AWOK अवोक प्रयोग भएको छ। यहाँ सबैमा अवोक छ, सबैमा ही छ, सबैमा अवोक।
Oh.
र इन, अन, एट छ। सो इन हुँदा DAWN डोन भनेको त मिरिमिरे, मिरिमिरेमा भन्दा यहाँ इन भएको कारणले गर्दा यहाँ के भयो? In the dawn.
The. Yes, sir.
In the dawn. On भएको कारणले गर्दा अन अ डोन।
A dawn.
At भएको कारणले गर्दा एट डोन, एट Don मात्रै भयो।
At. At dawn. Yes.
Next, उनी साँझमा आइपुगे।
आइपुगिन्। She arrived in the evening.
The or the?
Arrived on an evening. She arrived at evening.
किन यहाँ द भयो, दि भयो, the evening?
The she arrived in.
किन यहाँ
In भएको कारणले।
भएको कारणले दि भयो।
Yes, sir. She arrived on भएको कारणले an भयो।
भएको कारणले एट।
At भयो nothing, केही पनि। At evening.
है त। नेक्स्ट एक्जाम्पल, कुकुरहरू रातिमा भुक्छन् भन्दा हामीले तिन तरिकाले भन्न सक्छौँ। के के भन्न सक्छौँ?
Dogs bark at night. Dogs bark on a night. Dogs bark in the night.
Why don't we use article here? Dogs bark at night.
Yes, sir. At भएको कारण, on भएको कारणले।
Yes, dogs barked on a night.
In कारणका the.
Dogs bark In the night. Dogs bark in the night.
Dog bark in the night.
Sir, यसको रुल्स के हो खास? यो जस्तै अन भए ए हुने, इन भए द हुने, एट भए कुनै नहुनुको यसको कुनै रुल्स छ?
नहीं, रुल त्यो आफैमा रुल हो।
माथि। एट भएपछि केही नहुने, अनि अन भएपछि अ हुने, इन भएपछि द, यही नै रुल हो।
यही नै रुल हो, यसको छुट्टै नियम छैन। हामीले यसको अलिकति फरक सेन्स चाहिँ थोरै फरक छ। डग्स बार्क एट नाइट, कुकुरहरू रातिमा भुक्छन् भन्दा यो जनरली कुकुरहरू रातिमा भुक्ने गर्छन् भन्न खोजेको हो।
Yes sir.
Dogs barked भनेको छ नि त, यहाँ त अब पास्ट टेन्स बढी प्रयोग भएको छ। Dogs barked on a night, कुकुरहरू एक रात भुके भन्न खोजेको, बार्कड भनिएको छ। Dogs bark on a night, एक रात कुकुरहरू भुक्छन् अथवा भुके भन्ने सेन्समा। अब यहाँ हामीले कुकुरहरू रातिमा भुक्छन् भनिएको छ। डग्स बार्क एट नाइट, रातिमा भुक्छन्। Dogs bark on a night, एक रात भुक्छन् भनेको हो यो, एक रात भुक्छन्। Dogs bark in the night भनेको रातिमा नै भुक्छन्।
रातिमा नै पुग्छ। Yes.
Okay, रातिमा नै भुक्छन् कुकुरहरू, दिउँसोमा भुक्दैनन्, अरू बेला होइन, रातिमा नै भुक्छन्। अलिकति यो डेफिनेट भयो, यो इन्डेफिनिट भयो। एक रात भुक्छन्, अरू रात होइन, एक रात, रातिमा भुक्छन् सामान्य सेन्समा। त यो नेक्स्ट वान, नम्बर 9।
मिन्स अफ ट्रान्सपोर्ट, यातायातका साधन अघि इन भएमा the, on भएमा एएन र बाई भएमा आर्टिकलको प्रयोग गरिँदैन।
जस्तो यो केही यातायातको साधन, बस, एरोप्लेन, ट्रेन, सिप। अब यो चारवटा यो यातायातको साधनहरू जो यो भित्र हिँडडुल गर्न सकिन्छ। अब अहिले सामान्यतया यो सबैमा अनको प्रयोग गर्ने गरिन्छ, अनको प्रयोग हुन्छ। He travel on the bus भन्दा पनि हुन्छ, अन अ बस भन्दा पनि हुन्छ। अब यो त्यति भ्यालुएसन छैन, बट खासमा हुनुपर्ने he travel in the bus, in भएपछि the, on भएपछि अ र बाई छ भने नो आर्टिकल हो।
No article.
No article, यही नै हो। उहाँले बसमा यात्रा गर्नुभयो भन्दा यो बस, एरोप्लेन, ट्रेन र सिप, पानी जहाजमा हामी भित्र हिँडडुल गर्न सक्छौँ, आवत जावत गर्न सक्छौँ भने यस्तो अवस्थामा हामीले यसरी प्रयोग गर्छौँ है त। ल अर्को, ल यसलाई हजुरले यहीँबाटै रिड गर्न सक्नुहुन्छ।
उहाँले बसमा यात्रा गर्नुभयो। He travel in the bus. He travel On a bus. He traveled by bus. उहाँ हवाईजहाजमा आइपुग्नुभयो।
He arrived.
He by aeroplane. He arrived on an aeroplane. He arrived in the aeroplane. He arrived in the car.
Arrived in
He arrived in a car. He arrived by car.
Car. यसरी हामीले आर्टिकल्स अनुसार, त्यो प्रिपोजिसन अनुसार आर्टिकलको प्रयोग हुन्छ। जस्तो इन the car, जुन यातायातको साधनभित्र आवत जावत गर्न सकिन्न, त्यस्तो यातायातको साधन अगाडि इन मात्रै प्रयोग हुन्छ।
इनको प्रयोग हिँडडुल गर्न सक्ने हो।
The car, in the car, in a car, यसमा गर्न सकिँदैन। सो यस्तो अवस्थामा इन the car हुन्छ, इन अ कार हुन्छ, अनको प्रयोग हुन्छ। आर्टिकल नै छैन भने बाई कार हुन्छ। अर्थात् हामीले के कुरा बुझ्नु पर्यो भने यदि बाई छ भने आर्टिकलको प्रयोग गरिँदैन कुनै पनि यातायातको साधन अघि। बाई छ भने कुनै पनि यातायातको साधन अघि, if there is by, कुनै पनि यातायातको साधन अघि यदि बाई छ भने we don't use article there. जस्तो बाई कार मात्रै गर्नुपर्ने हुन्छ। By car, he arrived by car.
Car.
यसरी हामीले ऊ कारमा आइपुग्यो भन्दा हामीले बाई कार भन्ने हो। ओके, त्यसै गरेर बाई, ओके, बाई बस भन्नु पर्यो। ओके, ऊ बसमा आइपुग्यो भन्दा के भन्ने? बाई बस। कुनै आर्टिकल बाई आयो कि आर्टिकल लागेन। जस्तो बाई एरोप्लेन भन्नु पऱ्यो भने यहाँ लाग्यो त? लागेन। By aeroplane, he arrived by aeroplane. हामीले सिधै बाई एरोप्लेन गर्दा हुने भयो। जस्तो by truck, by TRUCK truck, By truck, by jeep.
Truck.
अर्थात् बाई छ भने जुनसुकै मिन्स अफ ट्रान्सपोर्टमा पनि हामीले we don't use article. अब बाई छैन भने हामीले के गर्ने त? What do you do? By छैन भने हामीले जस्तो जुन यातायातको साधनमा हिडडुल गर्न सकिन्छ नि, जुन यातायातको साधनमा हिडडुल गर्न सकिन्छ, त्यहाँ फेरि हामीले के गर्नुपर्छ? अन गर्नुपर्ने हुन्छ।
अन भयो भने त।
अन भएपछि जस्तो on a bus.
On a bus.
On a bus. अब हुन त अन the bus पनि हुन्छ, अन the bus पनि होइन, अन the bus पनि हुन्छ। अन अ बस अथवा अन the bus. हामीले के गर्न सक्छौँ? अन अ बस अथवा अन the bus गर्न सक्छौँ। जस्तो बसभित्र भन्दाखेरि इन पनि प्रयोग गर्न सक्छौँ हामीले, इन the bus है, the bus. तर सामान्यतया हुनुपर्ने के हो त? यदि अ बस छ भने अन छ भने अ बस, ओके, अन छ भने अ बस, इन छ भने के हुन्छ? इन छ भने के गर्ने? इन छ भने यहाँ the bus.
Bus.
त्यो इन छ भने the bus. जस्तो he came on a bus, he came in the bus, ऊ बस। त्यसै गरेर एरोप्लेन भन्दा के हुन्छ? In.
By in the air.
In भएपछि यहाँ द हुनु, in the aeroplane.
In the airplane.
In the aeroplane. हवाईजहाजमा भन्दा इन the aeroplane. गरी हवाईजहाजमा भन्दा अर्को हामीले अन छ भने on an
On an
on an aeroplane.
Plane. On an aeroplane.
On an aeroplane, एरोप्लेनमा भन्दा on an aeroplane, in the aeroplane. तर अहिले पछिल्लो चरणमा के गरिन्छ त? जुन यातायातको साधन अगाडि बाई लाग्छ, नो आर्टिकल, हामीले आर्टिकलको प्रयोग गर्दैनौँ। बाई लाग्ने बित्तिकै हामीले we don't use, we don't need article. अब बाई छैन भने यस्तो अवस्थामा हामीले अन छ भने अ, इन छ भने द. अब on the bus, on the bus, on a bus दुवै हुन्छ। बस, एरोप्लेन, सिप र अर्को बस, एरोप्लेन, सिप र ट्रेन। चारवटामा त हामीले आवजावत गर्न सक्छौँ, अरूमा लगभग सक्दैनौँ। के के रहेछ? Bus, aeroplane, ship.
Bus, aeroplane, ship.
Bus, aeroplane, ship र ट्रेन। यिनीहरूमा हामीले आवत जावत गर्न सक्छौँ। सो यस्तो अवस्थामा हामीले अनको प्रयोग गर्छौँ। On a bus, on the bus जुन प्रयोग गर्दा पनि हुन्छ। ल, thank you sir, thank you so much.
Okay, thank you sir.
ल, thank you, welcome sir. Manisha Khadka, okay, please you can unmute. One of you, any one of you please. हजुरहरू जसले गर्नुभए पनि हुन्छ। Unmute.
Okay, I will try, sir.
Oh, very good. Where were you? ल, the
Yes, sir.
Can start.
यो B को पढ्नु सर, The कुनै नाउनलाई दोस्रो पटक प्रयोग गर्दा द को प्रयोग गरिन्छ।
The बीबाट।
There is a cow. The cow is black.
यहाँ दो
नाउन डेफिनेट हुँदा, हजुर।
नाउन डेफिनेट हुँदा वा
डेफिनेट हुँदा वा नाउनलाई तोकेर जनाउँदा द को प्रयोग गरिन्छ। I drink water. Indefinite. I don't drink cold drinks. I drink the water.
यहाँनिर फेरि
Special sense.
वाटरको अगाडि सुरुमा यहाँ केही पनि प्रयोग भएको छैन। I drink water.
हजुर, वाटर.
इन्डेफिनेट भनेको छ। I don't drink cold drinks, I drink the water. म कोल्ड ड्रिङ्क्स पिउन्न, पानी नै पिउँछु भन्नु पर्यो भने I drink the water. यहाँ वाटरको अगाडि द लागेको छ स्पेसल सेन्समा।
हजुर।
हुन्छ। यहाँनिर यो सिचुएसन कस्तो छ त ल, यति भरि यसलाई हामीले राम्रोसँग बुझ्न सक्छौँ कस्तो अवस्थामा हामीले दको प्रयोग गर्यौँ। I drink water हुँदा यहाँ इन्डेफिनिट सेन्स भनेको छ, यहाँ दको प्रयोग भएको छ त? छैन।
छैन सर।
क्रस छ। तर यहाँ के गरियो? दको प्रयोग गरियो।
दको प्रयोग गरेको छ।
I don't drink cold drinks, I drink the water. म कोल्ड ड्रिङ्क पिउन्न, म पानी नै पिउँछु भन्दा the water भयो।
वाटर। हजुर सर।
अनि यहाँ के भयो?
The water in that glass is hot. Definite.
किन द भयो?
जस्तै यो वाटरको अगाडि चाहिँ जस्तै म the water in the glass is hot. Hot water.
That is not the water in that glass is hot.
That
किन द भयो? वाटर मात्र भनेको।
यो द जस्तै यो नाउनको
कुनै पनि नाउनको पछाडि अथवा अफ आयो भने त्यो नाउनभन्दा अगाडि दको प्रयोग हुन्छ।
दको प्रयोग।
यसरी बुझ्नु पर्यो हामीले। नाउन प्लस एनओयुएन हुन्छ नि, नाउन।
नाउन प्लस
कुनै पनि नाउनको, यदि कुनै पनि नाउन, यदि कुनै पनि नाउनको पछाडि हुन्छ, noun plus NOUN plus in of in of plus noun आयो, नाउनको पछाडि इन अफ प्लस कुनै नाउन छ भने यस्तो अवस्थामा अगाडि के लाग्छ? द लाग्छ।
The.
The लाग्छ। अर्थात् कुनै पनि नाउन पछि इन अफ छ र त्यसपछि फेरि अर्को नाउन छ भने यस्तो अवस्थामा के हुँदो रहेछ? There should be the.
The को प्रयोग गर्ने।
त्यहाँ दको प्रयोग हुन्छ। यसलाई भन्छ the plus noun plus in of plus
noun.
यहाँनिर छ नि, the water in that glass, the water in that glass is
हजुर। Glass is hot.
Water noun हो कि होइन?
हजुर, नाउन।
नाउन आयो। त्यसपछि यहाँनिर इन आयो कि आएन? आयो। इन अफ आयो। फेरि That glass भन्ने यो नाउन फ्रेज भयो।
इन।
कहिलेकाहीँ नाउन हुनसक्छ, कहिलेकाहीँ के हुनसक्छ? एनपी हुनसक्छ।
एनपी।
कुनै पनि नाउनको पछाडि इन अफ छ, त्यसपछि फेरि नाउन छ वा एनपी छ भने यस्तो स्ट्रक्चरको अगाडि we should use what? हामीले दको प्रयोग गर्नुपर्छ।
दको प्रयोग गरिन्छ।
हामीले दको प्रयोग गर्नुपर्छ है त।
यो भयो।
हजुर।
Next, the water.
This is a, yes, sir.
This is a pen.
Pen, indefinite.
अरू?
This is the pen which I bought yesterday.
This is the pen which I bought yesterday.
जस्तै
किन यहाँ द लाग्यो?
जस्तै यो पेन नाउन भएको कारणले which I brought yesterday, bought yesterday, definite.
यो Which I bought भएको कारणले गर्दा पेनको अगाडि The लाग्यो।
गर्दाखेरि the. पेनको अगाडि the. यो पेन त नाउनै हुन्छ होइन सर?
पेन डेफिनेट।
हो नि।
डेफिनेट भयो, नाउन नै हो। जस्तो यदि जस्तो which I bought मात्रै होइन, which I bought yesterday नै छ यहाँ त।
हजुर। हजुर।
बट yesterday त्यो सबै हो।
Yesterday.
त्यो which I bought yesterday नभइदिएको भए this is a pain मात्र हुन्थ्यो।
हजुर सर।
त्यो पेनलाई डिफाइन गर्नुको लागि आयो नि त। Which I bought यस्टरडेले यो पेनलाई डिफाइन गर्न आयो, सो पेनको अगाडि दको प्रयोग गरियो।
हजुर सर।
Is a pain मात्र हुँदा त यहाँ अ भएको थियो नि त। This is a pen.
हजुर।
तर यहाँ किन द भयो भन्दा which I bought यस्टरडेले पेनलाई डिफाइन गर्यो।
Yesterday.
यस्तो हुन्छ, this is the pen which I bought यो हुन्छ। ल नेक्स्ट, ल अर्को पढ्न सक्नुहुन्छ।
प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि दको प्रयोग गरिन्छ। Ram is old. Ram old, बुढो। Ram is an old man. Ram एक ओल्ड म्यान हो। बुढापाकाहरू कमजोर हुन्छन्। The old are weak. Plural noun. घाइतेहरू रोइरहेका छन्। The wounded are crying. He is wounded.
Is
जस्तै यसमा उयो नाउन, हजुर सर, हुँदैन।
ओके।
अनि he is a wounded person. Person राखेपछि अको प्रयोग गरिन्छ।
He is a wounded person.
गरिबहरू, हजुर, गरिबहरू दयालु हुन्छन्। The poor are kind. काइन्डको अगाडि किन पोर पछाडि आर काइन्ड भन्छ राखे, काइन्ड भइसकेपछि दको प्रयोग हुन्छ होइन सर? हो नि। दृष्टिविहीनहरूले देख्न सक्दैनन्। The blind can not see. Can not see भनेपछि ब्लाइन्ड भनेपछि नाउनको पछाडि, हजुर सर, अगाडि द। ऊ दृष्टिविहीन छ। He is blind. उहाँ एउटा दृष्टिविहीन व्यक्ति हो। He is a blind person.
He is a blind person. अरू?
Blind person. The blind person who comes here is my friend.
ल, अर्थात् हामीले प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि दको प्रयोग गरिन्छ।
दको प्रयोग गरिन्छ।
राम is old यहाँ लागेन।
हजुर सर।
तर यो प्लुरल नाउनको रूपमा प्रयोग हुनु पर्यो नि त एडजेक्टिभ।
हजुर सर।
सेन्टेन्सको सुरुमा आउनु पर्यो। जस्तो प्लुरल नाउन हो कसरी पत्ता लगाउनु त अब?
प्लुरल।
जस्तो राम is old Adjective मात्रै भयो।
Plural.
Ram is an old, Ram is an old.
Old. Old man.
यो ओल्ड म्यान त नाउन फ्रेज भएर एन लाग्यो।
नाउन।
अब लगाउने कुरा छ नि त यहाँ त प्लुरल नाउनको रूपमा।
हजुर। जस्तै बुढापाकाहरू कमजोर हुन्छन् भने जस्तै अब धेरै मान्छेको उसमा चाहिँ Old are weak.
Old are weak.
Yes sir. यसको अगाडि चाहिँ प्लुरल नाउनको अगाडि चाहिँ दको प्रयोग गर्ने।
Old are अब यो कुनै पनि एडजेक्टिभ, जस्तो यो ओएलडी ओल्ड भन्ने वर्ड छ नि,
हजुर।
भन्ने वर्ड यदि सेन्टेन्सको अन्त्यमा जाँदाखेरि यो ओल्ड मात्रै हुन्छ।
एडजेक्टिभ।
यो ओल्ड म्यानसँग मिल्छ।
हजुर।
ओल्ड म्यानलाई अब हामीले यो नाउन फ्रेज भन्छौँ।
हजुर।
फ्रेज हुन्छ अब ओल्ड म्यान। अनि यही ओल्ड यहाँ आएर के भएको छ? यहाँ ओल्ड राम ओल्ड यहाँ एडजेक्टिभ छ।
एडजेक्टिभ।
यहाँ आएर ओल्ड म्यानसँग मिलेर यो के भएको छ? अब नाउन फ्रेजमा गयो।
Noun phrase.
अब यहाँ ओल्ड अगाडि आएर this is plural noun. यो ओल्ड plural noun.
Old हजुर सर।
यो ओल्डकै भूमिका छ यहाँ। यो ओल्ड एडजेक्टिभ भयो, Ram is old. Old man हुँदा यो ओल्ड अब नाउन फ्रेजमा मिल्न गयो।
फेरि यो सेन्टेन्सको सुरुमा आयो भने ओल्ड, यहाँनिर आर लिएर आएको छ, फेरि Plural भयो, आर विक।
Plural.
अब यो प्लुरल नाउनको रूपमा यो ओल्डको प्रयोग भइरहेको छ, त्यस कारणले यहाँ दको प्रयोग गरिन्छ। दि भन्छौँ हामी, the old are weak.
Yes, sir.
यो ओल्डको भूमिका कति भयो? एउटा एडजेक्टिभको रूपमा, एउटा नाउन फ्रेजको रूपमा ओल्ड आयो, म्यान सहित आयो, र एउटा के आयो? सेन्टेन्सको सुरुमा प्लुरल नाउन भएर आयो, the old are weak. यस्तो अवस्थामा दिको प्रयोग गर्ने हो है त।
Okay sir.
Next one, घाइते रोइरहेका छन् भन्दा यहाँनिर घाइतेको हेर्नुहोस् त। ल, वन्डेड भन्ने वर्ड, वन्डेड भनेको एउटा घाइते भन्ने शब्द।
किनभने यहाँ प्लुरल।
हो, यहाँ प्लुरल नाउनको रूपमा प्रयोग भयो।
प्लुरल, हजुर।
प्लुरल नाउन किन हो?
Wounded are crying.
Wounded भनेको के हो सर?
किनभने
घाइतेहरू।
ए, घाइतेहरू।
घाइतेहरू। जस्तै प्लुरल वन्डेड प्लुरल छ नि त सर।
कसरी?
Wounded are crying.
कसरी थाहा पाउने? यो आर आएको छ नि त।
जस्तै आरको आर आर क्राइङ भनेको छ नि त।
आर प्लुरल भयो, आर क्राइङ भएको कारणले गर्दा यो वन्डेड के हो? प्लुरल नाउन भयो।
Plural noun.
रोइरहेका छन् भन्दा the wounded are crying.
Crying.
घाइतेहरूलाई पनि वन्डेड नै भन्छ।
हजुर सर।
The wounded भनेको घाइतेहरू।
हजुर।
घाइतेहरू are crying, घाइतेहरू रोइरहेका छन् भयो। तर यही वन्डेड शब्द अन्त्यमा जाँदा के हुन्छ?
सिङ्गुलर भइदिन्छ।
एडजेक्टिभ हुन्छ र आर्टिकल लाग्दैन। यो मेन मुख्य कुरा हामीले शब्द वर्डलाई हेर्ने हो। यो वन्डेड भन्ने वर्डको प्रयोग कसरी भइरहेछ, यो ओल्ड भन्ने वर्डको प्रयोग कसरी भइरहेको छ, यसमा बुझ्नुपर्छ हामीले। यदि ओल्ड भन्ने वर्ड अन्त्यमा एक्लै आएको छ भने एडजेक्टिभ हुन्छ, म्यानको अगाडि आयो भने यो नाउन फ्रेजमा मिल्छ। त्यसै गरी सेन्टेन्सको सुरुमा आयो भने ओल्ड या the लिएर आउँछ, the old हुन्छ, the old are weak हुन्छ।
हजुर सर।
त्यसरी वन्डेड पनि त्यही हो, घाइतेहरू भन्दा पनि वन्डेड, घाइते मात्र भन्दा पनि wounded.
Wounded.
The wounded are crying, घाइतेहरू कराइरहेका छन्, रोइरहेका छन्। He is wounded, ऊ घाइते छ।
ऊ घाइते छ।
He एउटा घाइते व्यक्ति हो।
He is a wounded person.
फेरि यहाँ अल आयो।
व्यक्ति हो।
यसको फरक फरक रोल छ। यो वन्डेड माने घाइतेहरू, सेन्टेन्सको सुरुमा आउँदा यो नाउन हुँदो रहेछ, प्लुरल नाउन हुँदो रहेछ, त्यस कारण यहाँ द लाग्दो रहेछ।
हजुर सर।
घाइतेहरू वन्डेड सुरुमा आयो, अन्त्यमा आयो भने यो के हुँदो रहेछ? एडजेक्टिभ हुँदो रहेछ।
एडजेक्टिभ।
एडजेक्टिभ। अब यहाँ लाग्यो त? लागेन।
लाग्दैन।
त्यसै गरी यो वन्डेड अन्त्यमा एक्लै आउँदा एडजेक्टिभ हुँदो रहेछ, तर पर्सन भन्ने योसँग आयो भने अब एडजेक्टिभ भयो त?
आइसकेपछि भएन सर।
के भयो? भयो त?
Noun phrase.
Noun phrase भयो। सो नाउन फ्रेज भएको कारणले गर्दा यहाँ अ भयो।
हजुर सर।
अर्थात् कुनै पनि एडजेक्टिभ यदि प्लुरल नाउनको रूपमा प्रयोग गरियो भने दको प्रयोग भने यही हो, प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि दको प्रयोग गरिन्छ। एडजेक्टिभको रूप एउटै हुँदैन। एडजेक्टिभ सेन्टेन्सको अन्त्यमा एक्लै आउँदा एडजेक्टिभ हुन्छ। एडजेक्टिभ प्लस नाउन भयो भने यो एडजेक्टिभ नाउन फ्रेजमा जान्छ। त्यही एडजेक्टिभ सुरुमा आयो भने, सब्जेक्ट भएर आयो भने र त्यसको पछाडि प्लुरल भर्ब प्रयोग गर्यो, यो एडजेक्टिभ फेरि प्लुरल नाउनको रूप धारण गर्छ। So the old are weak, बुढापाकाहरू कमजोर हुन्छन्। यो प्लुरल नाउन भयो। बुढापाकाहरू, ए बुढापाकाहरू भनेको थियो नि त यहाँ, बुढापाकाहरू भन्दा
हजुर सर। The old are
the old भएको थियो नि त यहाँ। ए बुढापाकाहरू The old भन्ने हो नि त।
हजुर सर।
ल, बुढापाकाहरू कमजोर हुन्छन् भन्दा the old are weak भन्ने हो।
सर।
ब्लाइन्डमा पनि त्यही भयो। The blind can not see.
हजुर सर।
ब्लाइन्ड माने दृष्टिविहीनहरू भन्दा the blind को दृष्टिविहीन छ भन्दा he is blind.
हजुर।
उहाँ एउटा दृष्टिविहीन व्यक्ति हो भन्दा he is a blind person, यस्तो हुन्छ।
Blind person.
ल, अर्को अब gerund.
Ground. Okay, sir. The man who is sitting there.
Person हुन्छ।
Okay.
Noun.
Noun and ground. Ground.
क्लजेस भएमा क्लज भएमा सो अघि दको प्रयोग गरिन्छ।
जिरन्ड क्लज भयो अघि।
The man sitting there is my uncle.
यसलाई भन्छ नाउन प्लस जिरन्ड। नाउन भनेको म्यान, सिटिङ भनेको जिरन्ड, आइएनजी लाग्यो।
Gerund.
त्यहाँ बसिरहेको व्यक्ति मेरो, त्यहाँ बसिरहेको मानिस मेरो अङ्कल हुनुहुन्छ भन्दा the man sitting there is my
Sitting there is my uncle.
Noun plus clause, noun plus clause.
The man who is sitting there is my uncle. Noun Clause.
Man के? Man के? Noun.
Man noun, sir.
Is sitting there.
Who is sitting there?
WH Clause.
त्यहाँ को बसिरहेको? Is my There is my uncle.
यसलाई clause Noun plus clause भयो, द लाग्यो। अर्थात् यो क्लजले यो नाउनलाई डिफाइन गर्न आयो नि त। यहाँ नाउन प्लस जिरन्ड भयो।
हजुर।
The man sitting there is my uncle, त्यहाँ बसिरहेको व्यक्ति मेरो मानिस मेरो अङ्कल हुनुहुन्छ भन्दा यो म्यान प्लस सिटिङ भन्नुको मतलब म्यान नाउन भयो, जिरन्ड भयो।
सिटिङ। हजुर सर।
कुनै पनि नाउनको पछाडि सिधै भर्बमा आइएनजी लाग्यो। The man sitting there is my uncle, यस्तो अवस्थामा द लाग्छ। The man who is sitting there is my The books that I bought yesterday are new.
The
That I
Gerund भनेको नाउनलाई जनाउँछ सर है?
Next.
General meal, सामान्य खाना।
Noun plus enough.
A noun plus enough plus noun phrase अघि दको प्रयोग गरिन्छ।
नाउन पछाडि इनफ।
The milk.
Enough आयो।
इनफ।
दको प्रयोग हुन्छ, यस।
ए सरी, इनफ आयो भने नाउन फ्रेज अघि दको प्रयोग गरिन्छ।
ल।
The milk in that bottle is fresh. The color of this room is white.
यसरी नाउनको पछाडि इनफ आयो र त्योभन्दा पछाडि नाउन या एनपी, अघि पनि लेखेको थियौँ हामीले। यस्तो अवस्थामा त हुन्छ। नम्बर 6।
जेनरल मिल, सामान्य खाना अघि आर्टिकलको प्रयोग गरिँदैन, तर स्पेसल मिल अघि आर्टिकलको प्रयोग गरिन्छ। जुन महत्त्वपूर्ण छ त्यसको अगाडि चाहिँ
होइन, जनरल मिल भनेको त्यस्तो होइन।
आर्टिकलको।
जनरल मिल भनेको हामीले चार प्रकारको छ। यो जनरल मिल हो। यो ब्रेकफास्ट, डिनर, लन्च र सपर।
सपर।
आर्टिकलको प्रयोग हुँदैन। स्पेसल मिल भनेको यहाँ वेडिङ डिनर भनेको स्पेसल मिल हो नि, विशेष खाना, विवाहको भोज।
हजुर।
लाग्यो, त्यस्तो भन्न खोज्नु।
The wedding dinner was delicious.
I take breakfast, I take dinner, I take lunch, I take supper, यहाँ लाग्दैन आर्टिकल। तर the wedding Dinner was delicious, we had a birthday dinner, यहाँ लाग्यो।
हजुर।
अ पनि लाग्न सक्छ, द पनि लाग्न सक्छ।
लाग्न
A special dinner was given to the prime minister. यस्तो स्पेसल डिनरहरूमा लाग्छ, कतै भोज भतेरको हुन्छ नि खाना। The wedding The birthday dinner was delicious भन्न मिल्यो।
हजुर।
We had a birthday dinner पनि भन्न मिल्यो। हामीले बर्थडे डिनर खायौँ भन्न मिल्यो। ल, आज हामी यति गर्छौँ।
Okay sir.
Excuse me sir.
हजुर सर।
यो जिरन्ट भनेको यो नाउनलाई जनाउँछ सर? एकैचोटि यसलाई क्लियर गरिदिनु न मलाई, मैले अलिकति यो चिजलाई बुझिनँ।
जिरन्ड भनेको भर्बमा आइएनजी लाग्छ सर। भर्बमा आइएनजी लाग्यो भने जिरन्ड हुन्छ।
ए, यता नाउनको यता आइएनजी लाग्यो भने होइन?
भर्बमा सर, भर्बमा, नाउनमा आइएनजी लाग्दैन। भर्बमा आइएनजी लाग्यो भने जिरन्ड हुन्छ sir.
Okay sir, okay okay.
Gerund भने यस्तो हो, जिरन्ड भनेको खास भर्ब फोको भर्ब फोर नै हो। जिरन्ड भनेको भर्ब फोर हो, तर भर्ब फोरको प्रयोग is am are, was, were, has been, have been, had been, shall be, will be, shall have been, will have been को पछाडि मात्रै भर्ब फोरको प्रयोग गरिन्छ। यसै भर्ब फोर कहाँ कहाँ गरिन्छ?
ओके सर।
यहाँनिर जिरन्ड र भर्ब फोर छुट्याउन जान्नुपर्छ हामीले। Is, am, are, was, were पछि भर्ब फोरको प्रयोग गर्न सकिन्छ। भर्ब फोर एक्लै हुन्न। I eating rice कहिले पनि हुँदैन। He is eating rice, I am eating rice, they are eating rice, I was eating rice, they were eating rice. हेर्नुहोस् है, भर्ब फोरको प्रयोग कहाँ कहाँ गरिन्छ?
त्यो अर्को भर्ब के हो?
Is.
Has been, has been, have been,
Has been plus verb four.
Have been, had been, had been, अरू के के होला भन्नुहोस् ल। Has been, have been, had been,
Had been and shall have been, Shall have, will be.
shall have, will have. आउँदैछ will.
Is.
Have been, had been, shall have been, will have been पछि verb
Will have been. Sir.
अर्को?
Shall, will होइन।
Shall be, will be पछि verb four हुन्छ। Shall Will be पछि हुन्छ।
Verb four, sir.
यसलाई यसरी पनि सम्झिन सक्छौँ हामी। भर्ब फोरको चारवटा नियम छ। भर्ब फोरको प्रयोग गर्ने तरिका, भर्ब फोर, फोर रुल्स। भर्ब फोरको चारवटा नियम छ, यसलाई हजुरहरूले टिप्न सक्नुहुन्छ। भर्ब फोर कहाँ कहाँ प्रयोग गर्ने? Is, am, are, was, were plus verb four, has been, have been, had been plus verb four, shall be, will be plus verb four, shall be, will be पछि भर्ब फोरको प्रयोग गर्नु पर्यो हामीले। र अर्को shall have been, will have been पछि भर्ब, स्याल have been अथवा will have been पछि Verb फोरको प्रयोग गर्नुपर्छ।
Will have.
योभन्दा बाहेक अन्त भर्ब फोरको प्रयोग गर्न पाइँदैन। भर्ब फोरको चारवटा रुल्स हुन्छ र योभन्दा होइन, पाइँदैन भन्ने होइन, योभन्दा बाहेक अरूमा फोर प्रयोग गरियो भने त्यो जिरन्ड हुन्छ।
ओके।
Is, am, are, was, were पछि भर्ब फोर प्रयोग गरियो भने यो भर्ब फोरै हुन्छ। Has been, have been, had been पछि भर्ब फोर आयो भने त्यो जिरन्ड होइन। फेरि स्याल बी, will be पछि भर्ब फोर आयो भने त्यो पनि जिरन्ड होइन, मेन भर्ब हो। Shall have been, will have been पछि भर्ब फोर आयो भने यो भर्ब फोर के हुन्छ? मेन भर्बको रूपमा भर्ब फोरको प्रयोग यसरी हुन्छ। मेन भर्बको रूपमा भर्ब फोर यसरी प्रयोग हुन्छ। मेन भर्बको रूपमा भर्ब फोर यो चार तरिकाले प्रयोग हुन्छ। Is, am, are, was, were पछि भर्ब फोर आयो भने यो मेन भर्ब हुन्छ। Has been, have been, had been पछि भर्ब फोर आयो भने this is also main verb. Shall be, will be पछि भर्ब फोर आयो भने यो पनि मेन भर्ब हुन्छ। Shall have been, will have been पछि भर्ब फोर आएमा यो पनि मेन भर्ब हुन्छ। यो बाहेक, यी अवस्था बाहेक
ह्याड बिन पनि हुन्छ सर, होइन?
हजुर।
ह्याड बिनमा पनि V4।
Had been पछि V4। यी अवस्था बाहेक अन्य अवस्थामा भर्ब फोर प्रयोग गरियो जिरन्ड। यी अवस्थामा बाहेक अन्य अवस्थामा V4 को प्रयोग गरिएमा के हुन्छ त्यो भर्ब फोर?
जिरन्ड।
भर्ब फोरको प्रयोग गरिएमा त्यो भर्ब फोर जिरन्ड हुन्छ। त्यो V4 लाई GERUND gerund भनिन्छ।
जिरो।
बाहेक
अन्य भर्ब फोरको प्रयोग गरिएमा त्यो भर्ब फोरलाई जिरन्ड भनिन्छ।
अन्य अवस्थामा।
जस्तो flying planes are dangerous.
प्रयोग।
Flying gerund भयो। The man sitting there is my uncle, gerund भयो।
गरिएमा V4।
अवस्था बाहेक अन्य अवस्थामा भर्ब फोरको प्रयोग गरिएमा त्यसलाई जिरन्ड भनिन्छ। त्यो भर्ब फोरलाई जिरन्ड भनिन्छ। खासमा V4 आउनुपर्ने is, am, are, was, were पछि V4, has been, have been, had been पछि V4 main भर्बको रूपमा, स्याल बी, will be पछि V4, shall have been, will have been पछि V4 आउँछ। मेन भर्बको रूपमा V4 भनेको यति हो। यी अवस्था बाहेक अन्य अवस्थामा V4को प्रयोग गरिएमा त्यो V4लाई जिरन्ड भनिन्छ, त्यो भर्ब फोरलाई जिरन्ड भनिन्छ, जिरन्ड भनिन्छ। जस्तै
उदाहरणको लागि।
मेन भर्बको रूपमा मात्रै आउँछ त यो is, am, are, was, were, has been, have been, had been, shall be, will be, shall have been, will have been मात्रै आउँछ त? आउँदैन। जस्तो the man sitting there, the man sitting there is my uncle भन्यो भने त यहाँ त एक्लै आयो नि त। The man sitting there, the man sitting there is my uncle. ल, त्यो सिटिङ चाहिँ जिरन्ड भयो, भर्ब होइन, मेन भर्ब होइन, मतलब भर्ब त भर्ब को भयो, यो मेन भर्ब होइन। The man sitting there is my uncle, यो जिरन्ड भयो, मेन भर्ब होइन। My uncle is sitting there भन्यो भने, my uncle is sitting there, यस्तो अवस्थामा के भयो? यो चाहिँ मेन भर्ब भयो हैन, मेन भर्ब भयो। My uncle is sitting there, is am are was पछि आयो भने मेन भर्ब भइहाल्छ। तर the man sitting there is my uncle भयो भने यो जिरन्ड भयो। यस्तो हुन्छ। त्यसै गरेर उडिरहेका प्लेनहरू खतरनाक हुन्छन्। Flying planes are dangerous. Flying planes are dangerous. के हो यो? मेन भर्ब हो कि जिरन्ड हो? के होला यो? फ्लाइङ प्लेन्स are,
यो फ्लाइङ भनेको त जेरन्टै भयो, जेरन्ट।
जिरन्ड भयो। यसलाई हामीले मेन भर्ब भन्न मिल्दैन। भर्ब फोर के हुन सक्छ? मेन भर्ब पनि हुन सक्छ, अर्को के पनि हुन सक्दो रहेछ? जिआरयुएनडी, जिरन्ड पनि।
जिरन्ड। मेन भर्ब जिरन्ड पनि।
जिरन्ड पनि हुन सक्छ। फ्लाइङ प्लेन्स are dangerous भन्दा यो के भयो? जिरन्ड भयो। त्यसै गरी I am walking, I am walking, I am walking, म हिँडिरहेको छु भन्दा के हुन्छ?
I am walking.
I am walking, म बिहानमा हिँडिरहेको छु भन्नु पर्यो। ल, हामी कतै हिँड्दै गर्दा I am walking in the morning भन्छौँ नि हामीले, के हुन्छ यहाँनिर? I am walking in the morning भन्दा के भयो? वाकिङ
यो मेन भर्ब हो।
मेन भर्ब भयो। तर कहिलेकाहीँ हामीले यसलाई सब्जेक्टको रूपमा प्रयोग गर्न सक्छौँ। Walking in the morning, walking in the morning is good for health. What is walking here?
Gerund भयो फेरि त यो।
जिरन्ड भइहाल्यो।
Okay.
Are you clear?
Yes sir, yes, I am clear.
Thank you so much sir. यसरी हो, यस्तो सानो सानो कुराहरू हजुरलाई कन्फ्युज लागेको सोधिहाल्नु होला, मैले सकेसम्म आफूले क्लियर गर्ने म पनि प्रयास गर्छु। यो कुराहरूले कहिलेकाहीँ झुक्याइरहेको हुन्छ, कहाँनिर यो भर्बको रूपमा प्रयोग भइरहेको छ, कहाँनिर मेन भर्ब, कहाँनिर जिरन्डको रूपमा यो आइएनजी फर्म प्रयोग हुन्छ भर्बको। कहिलेकाहीँ भर्ब थ्री सेम वर्ड हामी कतिपय झुक्किन्छौँ, उही वर्ड हुन्छ, हेर्दाखेरि एडजेक्टिभ हुन्छ, त्यही वर्ड नाउन भएर आउँछ, त्यही वर्ड एडभर्ब भएर आउँछ। सो पार्ट्स अफ स्पिच जुन छ हामीले noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection, यो पार्ट्स अफ स्पिचलाई हामीले एकदम डिटेलमा पढ यदि हामीले बुझ्यौँ भने we can't commit mistakes in English. हाम्रो इङ्ग्लिसमा कतै मिस्टेक हुँदैन, ग्रामेटिकल्ली करेक्टनेस हुन्छ। ल, यति राखौँ आज।
Thank you so much.
Okay, thank you very much.
Thank you ma'am.